धरानको एकदमै फेमस ठाउँ घण्टाघर हो। घण्टाघरको अहिले म टपमा छु। धरानको चाहिँ दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु। अवश्य धरान आउनु हुँदाखेरि चाहिँ धरानको घण्टाघर चढ्नको लागि कृपया नभुल्नुहोला। तपाईँहरू एकदमै रमाइलो दृश्य धरानको यहाँ देख्न सकिन्छ। एकदम चिसो मौसम छ, रमाइलो छ धरानको वेदर, एकदमै राम्रो ठाउँ, सुन्दर ठाउँ, सफा ठाउँ। अनि त्यसै पनि अब हाम्रो श्रम क्रान्ति भइरहेको छ। विभिन्न ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नको लागि श्रमदाता महानुभावजीहरू आर्थिक सहयोगको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्मको चाहिँ नि आदरणीय व्यक्तित्वहरूले सहयोग गरिरहनु भएको छ। धरान बनाउनको लागि राष्ट्रप्रतिको एउटा भाव माया दर्शाइरहनु भएको छ। सम्पूर्णलाई thank you so much. म धरानको दृश्य तपाईँहरूलाई घण्टाघरबाट, धरानको घण्टाघरबाट देखाउने कोसिस गर्नेछु। हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Thank you so much. आदरणीय दर्शकवृन्द, यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु धरानमा। अहिले म धरानको घण्टाघरदेखि धरानको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। यो धरानको भानुचोक तपाईँहरूले देख्दै हुनुहुन्छ। अत्यन्त स्वच्छ, सफा र सुन्दर धरानलाई तपाईँहरूले आज पक्कै पनि हेर्दै हुनुहुन्छ। एकदमै सुन्दर, सफा, स्वच्छ धरानको दृश्य तपाईँहरूलाई आज म देखाउन गइरहेको छु। भानुचोकको एकदमै व्यस्त सहर भानुचोक, धरानको मुटु। यो चाहिँ नि तपाईँहरूले देख्दै हुनुहुन्छ। यो बरको फेद, बरको फेद भन्ने चाहिँ बस स्ट्यान्ड हो। यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट यात्रुहरू आउने जाने क्रम यहाँबाट हुन्छ। र यो देखिएको बाटो देशी लाइनको बाटो हो। यो बाटो हुँदै उता पानबारी लगायत पूर्वको ठाउँमा जान सकिन्छ। भने यो अगाडि जुन हजुरले देख्दै हुनुहुन्छ व्यापारी हब, यहाँ चाहिँ बेलुका 4 बजे पछाडि यहाँ चाहिँ खुल्ला व्यापार यहाँ हुने गर्दछ। यो धरानको भानुचोकको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँ बेलुका 4 बजे पछाडि कपडा व्यापार यहाँ हुने गर्दछ। तपाईँहरूले देख्दै हुनुहुन्छ निकै कस्टमरको भिडभाड अहिले रहेको छ। दर्शकवृन्द, तपाईँहरूले धरानको दृश्य आज हेर्दै हुनुहुन्छ। यो गाडीको साइडमा चाहिँ ठेलाहरू रहेको छ। यहाँ चाहिँ फास्टफुडको आइटमहरू चाहिँ बजार आउने जो कोहीले यहाँबाट चाहिँ खाजाहरू खान सक्ने ठाउँ चाहिँ यहाँ रहन्छ। अत्यन्त सुन्दर सहर धरान, जुन पूर्वको एउटा नमुनाको रूपमा लिन सकिन्छ। यो बाटो चाहिँ जुन देख्नुभएको छ, यो इटहरी बिराटाँडा जाने बाटोको लाइन भयो। यो साइड भनेको धरानको चाहिँ नि ऐतिहासिक सहर, ऐतिहासिक ठाउँ विजयपुर डाँडा चाहिँ यहाँ रहेको छ। यो डाँडालाई विजयपुर डाँडा भनिन्छ। यहाँ चाहिँ धेरै हिन्दू धर्मावलम्बीको चाहिँ मठ मन्दिरहरू चाहिँ यो क्षेत्रमा रहेको छ। तपाईँहरूले यो विजयपुर डाँडाको दृश्य पनि अहिले देख्दै हुनुहुन्छ। भने यो बादल लागेर जुन अहिले सिन देखिएको छैन, यो चाहिँ भेडाटारपट्टिको भाग हो। धरानदेखि अलि माथि रहेको भेडाटार अत्यन्त चिसो ठाउँ। अहिले यो मौसमको कारणले गर्दाखेरि यो अहिले हामीले देख्न सकिरहेका छैनौँ। यो तपाईँहरूले धरानको दृश्य देख्दै हुनुहुन्छ। दर्शकवृन्द, धरानको यो घण्टाघरमा अहिले म छु। टपबाट चाहिँ धरानको यो दृश्यहरू लिइरहेको छु। यहाँ मुनि घण्टाघरभित्र यहाँ चाहिँ गणेश मन्दिर पनि रहेको छ। यहाँ विभिन्न पर्यटकहरू धरानदेखि बाहिरबाट आउने पर्यटकहरू यहाँ घुम्नको लागि, घुम्नको लागि यो घण्टाघरभित्र प्रवेश गर्ने गर्दछ। यो अत्यन्त सुन्दर दृश्य धरानको तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले। यो पूर्व साइडमा चाहिँ धरान गोर्खा किचन भनेर एउटा ठुलो होटल पनि छ। यो अहिले घण्टाघरको टप। आकाश एकदमै निलो छ, खुल्ला आकाश देखिएको छ। दर्शकवृन्द, यहाँ जो कोही पर्यटकहरू घुम्न आउने को लागि चाहिँ एकदमै राम्रो गन्तव्य घण्टाघर मानिन्छ, जहाँबाट धरानको पूर्ण दृश्यावलोकन गर्न सकिन्छ। धरानको यो ट्याक्सी स्ट्यान्ड, यहाँ ट्याक्सीहरूको पार्किङ गर्ने गर्दछ। यहाँबाट पूर्व, पश्चिम, दक्षिण, उत्तरतिर जाने यात्रीहरूको लागि चाहिँ यहाँ स्ट्यान्ड चाहिँ यहाँ लाग्ने गरिन्छ। यो अत्यन्त सुन्दर दृश्य धरानको तपाईँहरूले हेर्नुभएको छ। यो परपिपलको फेद मुनि चाहिँ बस स्ट्यान्ड हो। यो चाहिँ पूर्वदेखि पश्चिमदेखि जहाँबाट आए पनि गाडीबाट लामा दूरीको
यातायातहरू चाहिँ यहाँ आएर चाहिँ रोकिने गर्दछ र प्यासेन्जरहरू चाहिँ यहाँबाट झर्ने गर्दछन्। धरानको भानुचोकको दृश्य यो। भानुभक्तको मूर्ति तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले। ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीले ठुलो अहिले चाहिँ यहाँ जिम्मेवारी निर्वाह गरिरहेको छ। अलिकति साँघुरो सडकले गर्दाखेरि धरानको यातायातहरू सुव्यवस्थित गर्नको लागि ट्राफिकहरूलाई निकै चुनौती रहँदै आएको छ पछिल्लो समय। यो टेम्पो स्ट्यान्ड भयो। धरानको यो लोकतान्त्रिक चौतारी भन्ने चाहिँ टेम्पो स्ट्यान्ड रहेको छ। र आज आकाश यति मजाले खुलेको छ, एकदमै रमाइलो दृश्य अहिले हामी देखिरहेका छौँ दर्शकहरू। घण्टाघरको टपबाट अहिले म यो सबै दृश्यहरू कैद गरिरहेको छु। यहाँहरूले पक्कै पनि हेरिरहेको छ भने यो धरानको दृश्य हो। सहर भए तापनि प्रत्येक घरमा चाहिँ यहाँ रुख बिरुवा प्राय प्राय रहेको देखिन्छ। यो घण्टाघरको मूल प्रवेशद्वार हो। यहाँबाट चाहिँ अब पर्यटकहरू टिकट लिएर चाहिँ यहाँबाट चाहिँ घण्टाघर प्रवेश गर्न सक्दछ। धन्यवाद।